साथीहरू नमस्ते सबैजनालाई, welcome back to my new video, new day new भ्लगको साथमा म उपस्थित भइसकेको साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु साथीहरू। आज भने पनि तपाईँहरूलाई म मेरो काम देखाउने छु। आज पनि त म कहाँ जाँदैछु त, तपाईँहरूले फुल भिडियो हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आन्टी र पुसै हुनुहुन्छ।
हेलो, पनि जाँड पकाउन जाँदै गरेको गाइस। अनि यहाँ चाहिँ पुसै अनि भदैनी हिँडिरहेछ।
मेरो खराब बानी छ, मेरो खराब।
पुसै र भदैनीले चाहिँ मलाई यति हेप्छ कि दुईजना लागेर। अनि मतलब लागेर मतलब मिलेर कस्तो हेप्छ क्या मलाई। चाहिँ गाई गोठमा आइपुग्यो। अनि ए भैँसी गोठमा गाई पनि छ नि त यहाँबाट। भैँसी हो यो चाहिँ। दुईजना अघि अघि म पछि पछि। फेरि हिजोको ठाउँमा हामी चाहिँ आइसकेका छौँ। अनि
हामी चाहिँ घर आइसक्यौँ
फाइनली होइन।
सो साथीहरू कमेन्ट गर्नुहोला। हामी चाहिँ चिया खान आँटेको छौँ साथीहरू।
हेर्न, हामीले चाहिँ टिकटक बनाएको होइन गाइस, तर मलाई चाहिँ आएन। मलाई चाहिँ आएन क्या डान्स गर्ने।
कोदो धुने कार्यक्रम चल्दैछ है।
सुनिन सुनिन, अलिक ठुलो
कुसै पनि सघाउँदै हुनुहुन्छ उता, यता आन्टी पनि हुनुहुन्छ। आन्टी चाहिँ जहिले नाच्नु मात्रै हुन्छ। कति धेरै फोहोर निस्किन्छ यो कोदोको चाहिँ, कति कालो छ है, बजारे कोदो अरे।
भित्रदेखि सही निकाल्नु। अन्त
यहाँ यो घरको
होइन हौ, पानी थोरै भएर यहाँ छ पानी।
साथीहरू काम गर्दा नि एप्पलको घडी लाउँछ यस्तो मान्छे भएपछि।
जोगाउनु पर्यो, पानीमा पसेर बिग्रिन्छ।
जोगाउनु जोगाउनु। कोदोको यस्तो झोल चाहिँ कालो न कालो हुन्छ है साथीहरू। यसलाई 15, 20, 30 चोटिभन्दा धेरै धुनुपर्छ।
पर्छ है।
यहाँ दुई फुसी यहाँ पनि छ, उता बाल्टीमा पनि छ।
हिजोको जति नै हो।
हिजोको जति नै पकाउन आँटेको छौँ, सघाउनु आएको हामी चाहिँ। साथीहरू हामीले चाहिँ कोदो धोएर पनि सक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आन्टीले धुँदै हुनुहुन्छ, म चाहिँ अहिले धोएर, हामीले धोएर सक्यौँ साथीहरू फाइनली। सो साथीहरू मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। फुल देख्न सक्नुहुन्छ, दामी खोर्सानी फलेको छ साथीहरू यहाँ। फाइनली पुसैले चाहिँ कोदो धोइसक्यो। आज छोरी मान्छेले जत्तिकै काम गरेको छ कि।
सेट, मेरो यो एप्पलको बाछो झन्डै पानीले भिग्रेर भिजेको त।
होइन पछि साथीभाइहरू त पकाएको
छोड, हामीले चाहिँ यहाँ जाँड पकाएको छौँ है। हामीले चाहिँ अहिलेसम्म धोएर आएकै, आन्टीले चाहिँ यहाँ पकाउनु भएको।
कोदो र मल्खु मिसाएको यहाँ चाहिँ, यहाँ पनि
हिजो पनि त्यसरी यहाँ चाहिँ पानी मात्रै तर यहाँ पनि लगाएको हो नि,
यहाँ पनि लाउनु भएको छ पानीलाई उमालेर। यस्तै छ साथीहरू,
अब एउटा छ क्या ऊ पर रहेछ एउटा चाहिँ, आज चाहिँ पर रहेछ आज चाहिँ।
एउटा पर छ है, पानी आउँछ भनेर यहाँ सारेको है। अघि चाहिँ नजिकै थियो, यहाँ सार्नु भएको छ। आगो भने चाहिँ यस्तो, तर यस्तै गरेको होला कि।
हामी चाहिँ होइन
साथीहरू यहाँ पकाएको छौँ हामीले चाहिँ जाँड। हामी चाहिँ अहिलेसम्म थाहा धोएर आएको नि त। यहाँ चाहिँ जाँड चाहिँ
कोदो धोएर आएको अहिलेसम्म हामी चाहिँ।
अहिलेसम्म कोदो दिउँ आन्टीले पकाउँदै हुनुहुन्छ।
यो अघि सुरुमा धोएको यो चाहिँ अघि नै लाउनु भएको, यो चाहिँ भर्खरै हाल्नु भएको छ। अनि परको चाहिँ हालेको छैन, पर चाहिँ अब हाल्ने। यहाँ चाहिँ एकदम मजाले पाकिरहेको छ, यो यस्तो भयो। हिजो पनि दामी पके भएको थियो, आज चाहिँ कस्तो हुन्छ हेरौँ। वाउ तोङबा
सो साथीहरू हामी चाहिँ जाँड यसरी पकाउँछौँ, तपाईँहरू कसरी पकाउनुहुन्छ? यो चाहिँ के को लागि? जाँड छोप्ने काट्दैछन्, यता आन्टी हुनुहुन्छन्,
यहाँ गुम्साउँदै हुनुहुन्छ नि भन,
आन्टीले गुम्साउँदै हुनुहुन्छ। आन्टीले दुई भान पकाइसक्नुभयो जाँड, हामी अहिलेसम्म कोदो धोइरहेको। कोदो धुने यति गाह्रो छ, यसले चाहिँ छोप्छ नि त, माथिबाट गुम्साउनु पऱ्यो।
छोप्ने मिल्ने छैन नि त, छोप्ने
पर गएर बोले
के अरे उयो
नजिकै आउँछ क्यामेरामा। अनि
एउटाको मात्रै छ कि। अनि यो चाहिँ के लगाएको त परको पानीले भित्र हेर कुपातले भुइँ छुन्छ।
यहाँ चाहिँ आन्टी धुवाले बिजोक,
के अरे
कोदोमा अलिअलि मिसाउने मल्खुमा होइन।
उल्टो पो बोल्दो रहेछ फेरि। लु उयो ल्याइन कि
यता आउनुभएको छ कोदो बोकेर, मल्खु हाल्दै हुनुहुन्छ आन्टीले। कसैले यहाँ हामीले धोएको कोदो
यो चाहिँ यस्तो के अलिअलि मिसाउनु पर्छ अरे नि त यो निखर कोदो भन्दा पनि मकैलाई अलिअलि मकै मिसायो भने चाहिँ छिप्छ अरे क्या छिटो।
टिप्नुको लागि
यी यसरी लाएर पकाउनुपर्छ कोदो।
यो चाहिँ अघि धोइसकेको कोदो है गाइस, हामीले यहाँनिर तारेको क्या पानी।
पानी अलिक उघाउनु।
घाउँछु नि यसमा।
यसो यसो गर्नु
मेनुका दाबिलो ल्याउँछ होला पर
पानी धेरै भएछ गाह्रो छ
ल
अलिक माथि छ ल यस्तो
यहाँ राख्छु ल, घोप्टो पारेको ए उता
आगो पनि मिलाउनु पर्ने हुन्छ।
ल कोदै निस्किँदैछ फेरि।
आन्टी चाहिँ काम बिगार्नु हुँदैछ।
होइन कोदै खाली पठाएको भन्नु दामी पो हुन्छ, सेयर गर्नुपर्छ। आजको चाहिँ धेरै अलिक हिजो पो कम्ती निस्केको छ नि त।
मजाले नै बनाइन नि।
पाकेछ।
उता हाम्रो काली, माइली काली,
ए
यता डल्ली काली
मेरो बुढी।
मेरो बुढी।
गाइजहरू यसो
हिजोदेखि हिजोदेखि हामी यो काममा लाग्यो।
अमेरिका चामलिङको भ्लगमा सबैजनाले यसो हेरेर सपोर्ट गरेर सल्लाह सुझाव कमेन्टमा दिनुहोला। सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला के कस्तो हुँदैछ।
यो हिजोको ठुलो
यो चाहिँ पानी नापेको अरे, दाबिलो ठाडो बनाएर
अर्कै टोपी आयो
यसरी चाहिँ पानी नापेको अरे। ल ठिक छ, अडियो भने पानी ठिक छ। अझै अलिक गिलो हुने सम्भावना अझै लड्दैछ र उघाएर फ्याँक्दैछ पानी कालीले।
गिलो हुने
आन्टीले जाँड चलाउँदै हुनुहुन्छ,
साथीहरू यहाँ जाँड हेर्नु उम्लिँदैछ, यसरी उम्लिन्छ कस्तो मजाले।
तर आज चाहिँ
पानी पर्न थाल्यो साथीहरू, हामी चाहिँ यहाँ जाँड हेर्नु आएको छौँ है।
जाँड चाहिँ उम्लिरहेको छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू पछि चाहिँ यहाँ घाँस काटेर आउनुभएछ, भिजेर आमामा लत्थु पानी परेर बिजोक छ है।
घाँस काटेर आएको
यहाँनिर सघाउन आएको छौँ नि त, अनि सबैजना बिरामी हुनुहुन्छ, अनि सघाउन आएको आज चाहिँ हामी।
पानीले भिजाएर
पानी परेर कसैले उचाल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, यहाँ फिजाउँदै हुनुहुन्छ है।
यहाँ
पुसैले यहाँ सघाउँदै हुनुहुन्छ, उता पर छ तिन फुसीको।
निकै गरम पो हुँदो रहेछ हौ यो पनि।
3 फुसी जाँड।
अनि जे यामा गएको छ कस्तो हुन्छ।
कहिलेदेखि थाहा भयो गरम हुन्छ भनेर चाहिँ?
खुट्टा साइली खुट्टा।
आज पुसे भएर कम्ता हेल्प भयो। पुसेको पारा,
जान्यो।
पुसैले
त्यसै चाहिँ खतरा छ होइन, त्यो गम्बुटले टेक्नु चाहिँ भएन है, प्लास्टिक चाहिँ
पुसे चाहिँ खतरा छ नि, लाठे पो त हौ, सफा गर्नु पर्यो है।
ओ तातो
पर्दैन रहेछ हौ। दुई महिना सकिसक्यो।
पानी परेर यहाँ
ए हो र,
बिस्तारै बिस्तारै पिल्सिन्छ है।
होस्, पोख्यो। उफार्दा उफार्दै पोखिगयो भन्नु नि हौ। अब बेमारलाई कहिले नगर्ने मान्छे।
ला हौ,
यतिको त हुनुपर्छ नि हौ।
ला पोखेछ।
डब्बीहरू मेरो दुई बहिनीले मस्किहाल्छ गाई।
साइली आउँछ यहाँ आउँछ।
अब यता यहाँ हाम्रो पुसेले गर्दा हुनुहुन्छ है। हाम्रो पुसेले पनि काम गर्नु पो हुन्छ त यसरी।
सिनियर हो यहाँ, काली छ अलिक सिनियर,
सिनियर जुनियर होइन कि, तर सबै बाफले मान्छे नै चिनिँदै छैन
काली आन्टीले अलिक सिनियरले
हिजो त दुईटाले गर्दाखेरि नि कस्तो भएको
है।
आज चाहिँ एकजना हाम्रो थपिएको छ सघाउने मान्छे भन्न,
एउटैले यहाँ त नि
यो चाहिँ तल फिदिमदेखि झिकाएको हुसेनको छोरा हो।
काम गर्ने मान्छे चाहिएमा सम्पर्क गर्नु होला यता।
सम्पर्क
बलवान होइन।
हाम्रो लाठे पो त हो नि
यसले चाहिँ पुलाउहरू पनि बनाउँछ है।
अन्त, तर मान्छे नै चिनिँदै छैन क्या यहाँ हुस्सुभित्र।
हिजो अलिक आमा पार्टीले नसकेर आएछ नि हौ।
अनि तो बाफ छ कि साथीहरू, यी मान्छे नै चिनिँदै छैन।
यो अनि कस्तो भएको थियो आन्टी?
हिजो त दुईटाले आज पनि उयो दुईटा
मलाई चिन्दैछस् कि छैन सर?
चिनिस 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 जस्तो पनि लाग्छ, नचिनिस नचिनिस जस्तो।
हामी चाहिँ भाडा बोकेर जाँदैछौँ साथीहरू। यहाँ आन्टी हुनुहुन्छ।
गर्मी सक्यो गाई यस्तो
गर्मी चाहिँ कति छ, 3 फुसीले यस्तो हालत को कसो हुन्छ। तल धुँदै हुनुहुन्छ, निकाल्नु त भाइ।
म आएँ म गएँ।
नमस्कार सक्यौँ हामीले चाहिँ फुसीहरू।
चाहिँ
जाँड सुम्चाउनु थाल्यौँ है हामीले चाहिँ। अब यहाँ बोरामा लाएर सुम्चाउनु पर्छ नि, 2-3 दिनमा उड्छ।
अँ त्यहाँ राख्नु न
त्यस पछाडि चाहिँ ड्रममा लाउनुपर्छ। आन्टी खतरा हुनुहुन्छ नि हाम्रो आन्टी। मर्चा घोलिसक्यौँ अनि अब यहाँ बोरामा हाल्दैछौँ।
अब यो चाहिँ लास्ट,
यो लास्ट आज इन्डिङ हुँदैछ को।
ल
यस्तो छ जाँड।
मजाले
हामी यहाँ आन्टी जाँड लाग्दै हुनुहुन्छ यता पनि। ए अँ, हामी यहाँ बाहिर राख्दैनौँ। अब हामी चाहिँ यहाँ बाँध्दैछौँ, आन्टीले बाँध्नुहुँदैछ। ले चाहिँ यहाँ राखेको छौँ है साथीहरू, 3 फुसी जाँड कोदोको।
को छ?
अब साथीहरू हामी चाहिँ घरतर्फ जाँदैछौँ। हामीले काम सकिसक्यौँ हिजो र आज गरेर दुई घरको फाइनल
घर लाग्यौँ,
घर लाग्यौँ साथीहरू। अब चाहिँ हामी भने चाहिँ हामीलाई चाहिँ आन्टीले नि यस्तो तरिकाले फसाउँदै हामी तिनजना चाहिँ अब घर छुटिनुपर्छ है भन्नुभयो कि।
आज छुट्टिनुपर्छ है भन्नुभयो कि।
अन्तिममा त हामीलाई त तिमीहरू चाहिँ जाऊ है अरे।
अन्त अनि हामी तल्लैबाट जान्छ आज त भन्दै साथी भेट्नुभयो कि।
अनि आज पनि तल्लैबाट जान्छौँ भन्नुभयो, साथी भेटिहाल्नु भयो आन्टीले चाहिँ।
अनि
अनि फेरि हामीलाई त हिजोको पारा नि हौ। सो साथीहरू मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला साथीहरू, सपोर्ट चाहिँ एनी टाइम गर्नु होला।
आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला।
कमेन्ट गर्नुहोला।
फेरि फेरि कस्तो तरिकाले भिडियो ल्याउँदा राम्रो हुन्छ, मैले भिडियो कस्तो ल्याउँ त। जे होस् आज धेरै मन दुखेको छ। तेरो दुखेको छ छैन?
कति दुखेको छ।
किन भन्नुहुन्छ हामीलाई आन्टीले मन दुखाउनु।
आन्टीले हामीलाई कस्तो झुकाउनु भयो नि।
पख्नु, भिडियो त पक्कै पनि हेर्नुहुन्छ।
विष्णु कुमारी आन्टी।
हामीले तपाईँलाई धेरै नभनौँ, आन्टीको पनि भरे मन दुख्छ।
चित्त दुखेर पित्त फुट्नु सक्छ होइन।
हाम्रो जस्तै मन हो क्या आन्टीको पनि। हामी बुझ्छौँ, हामी चाहिँ बुझ्ने खालको आन्टीको बुहारी पऱ्यौँ नि त।
त्यही भएर हामी चाहिँ एकदमै बुझ्ने खालको मान्छे होइन। हाम्रो प्यारी सासू आन्टी।
हामी बिहानदेखि छुटेको छैनौँ, 2 दिन भयो नछुटेको। जहिले हामी चाहिँ सँगै फर्क्यौँ है तिनजना, अब तिनजना सँगै छुट्नुपर्छ।
मेरोमा चाहिँ जतिखेर पनि भेटिबस्थ्यौँ हामी चाहिँ एकछिन नछुट्टिने। हाम्रो चाहिँ के अरे आन्द्रा भुँडी गाँसेको छ अरे क्या यसको बुढाले भनेको।
सो साथीहरू मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला।
त्यही भएर
साथीहरू अब हामी भने चाहिँ घर पुग्न लागेको छौँ। हाम्रो पाइला हेर्नुहुन्छ भने सर्दैन खुट्टा भने।